त्यही भएर एन्सर के हुने भयो त? इभन भयो है त। ल, के छ यसमा? राइट छ, फुट्नु टुट्नु होइन, केजिदा भनेको एक जस्तो लागेको थियो। अनि एकमा कहाँ फुट्नु टुट्नु छैन नि त, एकमा त होइन। यो चाहिँ हाम्रो बुकै चित्र हो। यसमा चाहिँ के त सँगै थल्दा पुरा आकार नआउनु है केजिदा, अनि खमुनसम सेङ्गिदा, र अर्को के छ त हाम्रो खमुनचुल सोरी सेङ्गिदा है। ल अगाडि बढौँ। अहिले गलत भएर के फरक परेन, पछि इक्जाममा चाहिँ बिगार्नु भएन। ल ल है त, यो पनि इक्जाममा आएको क्वेसनै हो, यसलाई पनि मैले बनाएको छु, हामीले बनाएका छौँ। ल यो पनि हेर्नु। ल है त।
25번 소방장비입니다. 소방장비입니다.
ल एन्सर लगाऊ। साबुन, साबुन भन्नुहुन्छ मोहन सिंह राणा, रुद्रपी साबन, साम्राज्ञी साबन, सञ्जय तामाङ साबन, पुष्कर साबन, सानुदङ साबन, भुवन आचार्य साबन, भुवन आचार्य सी बल्ल आउनुभयो, गणेश थापा साबन, ग्यालेक्सी साबन। ल सबैले साबन हुनुहोस् भने त के हो त? सोबाङ छाङबी इम्निदा भनेको छैन। सोबाङ छाङबी भनेको त अग्नि नियन्त्रण गर्ने उपकरण भनेको छ होइन। अब यसमा हेर्नु विद्यार्थीहरू, यसमा झुकिराख्नु भएको थियो है। एन्सर हेरौँ एकचोटि के हुन्छ एन्सर, अनि त्यसपछि हामी अगाडि बढौँ है त। ल सबैलाई धन्यवाद छ। सोबाङ छाङबी भनेपछि के हो त? यो चाहिँ अग्नि नियन्त्रण गर्ने छाङबी भनेको उपकरण भयो। हेर्नु त यो चाहिँ के हो त? सोबाङ सादरी हो यो भनेको होइन, आगो निभाउन प्रयोग गरिने सादारी है। भनेपछि हेर्नु यो आगोको झिल्का देखाएको छ नि यतिर हो, यो हुनु पर्यो है फेरि, नत्र भने सादारी मात्रै हुन्छ फेरि अन्ततिर देखायो भने है। अब यो के हो त? सोबाङ होसुरी होइन त, यो होसुरी अथवा के हुन्छ? सुहाजन भन्छ होइन। सुहाजन भन्यो भने पनि के हो त? आगो निभाउन प्रयोग गरिने पाइप भयो। अब यो के त? ख्यङ हो, ख्यङबोगी है, सरी हो। यो चाहिँ के हो त? वाजे है। आगो लागि प्रयोग हुँदाखेरि चाहिँ वाजे ख्यङबोगी है भनेको चाहिँ आगो लागि हुने बेला चाहिँ बजाउने साइरन अथवा ख्याङ्बो भनेको के हो त है? ख्याङबोगी भनेको चाहिँ आगो लागि हुँदाखेरि चाहिँ अलार्म बज्ने चाहिँ यो के हो त? मेसिन है। आगो लागि हुँदाखेरि चाहिँ के छ त? अलार्म बज्ने मेसिन। अब सोबाङ छाङबी भनेको त यही भयो। सोबाङ छाङबी। अब विद्यार्थीहरू धेरैजनाले के छ, यो पनि त सोबाङ छाङबी नै हो, यो पनि सोबाङ छाङबी नै हो, यो पनि सोबाङ छाङबी नै हो। हुन त हो नि, प्रयोग गर्ने उपकरण त हो, तर अब हाम्रो चाहिँ के छ त, यो आगो लागेको बेला यस्तो यहाँको हेलमेट जस्तो यस्तो देखाएको छ भने यो चाहिँ के हुन्छ, जहिले पनि सोबाङ छाङबी राखेको ठाउँमा चाहिँ यो सङ्केत राखेको हुन्छ क्या। त्यही भएर चाहिँ सोबाङ छाङबी भनेर आयो भने यसमा एन्सर लगाउनु पर्यो है। यो पनि धेरैले बिगार्नु भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ राखेको है। ल अब हामी अगाडि बढौँ है त। बधाई छ चारलाई भन्नुहुन्छ। ल अब हामी नेक्स्ट 26 नम्बरमा जाउँ। ल र हाम्रो यस सामगुरु पेजबाट चाहिँ लाइभ भइरहेको छ, त्यसलाई चाहिँ एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु है त सबैजनालाई है त। ल सुनौ है त। आइफोन हस् भन्नुभएको छ। ल
26번 양파를 다듬고 있어요. 양파를 다듬고 있어요.
ल 양파를 다듬고 있어요 भनेछ है। ल एन्सर भनौँ ल।
आइफोन it's me मधु भन्नुभएको छ, मधुसी ल बधाई छ मधुसी। ल ग्यालेक्सी A20 सामान भन्नुभएको छ। आइफोन मधुसीले चाहिँ साम्बन भन्नुभएको छ। मोहन सिंह राणा साम्बन, पुष्कर सापकोटा साम्बन, गणेश थापा इभन साम्बन, सञ्जय तामाङ साम्बन। ल भनौँ भनौँ सबैजना भनौँ। याङफारुल थादुमको इस्सुम्निदा भनेको छैन, थादुमको इस्सयो के भनेछ? ल ल यसमा एन्सर चेक गरौँ है त एकचोटि। ल एन्सर रहेछ कि त साम्बन इम्निदा। ल साम्बन भन्नेलाई बधाई छ है, अरू भन्नेलाई पनि मेहनत गर्नुहोस् भन्छु है त। ल यसमा हेरौँ त यो के हो त? यसले चाहिँ यहाँ चाहिँ याङफला हालेर ओसारिरहेको छ, नारुदा भन्न पाइयो, नारुको इस्सयो है। अब यो चाहिँ के छ त? काटेको छ, चप गरेको छ कि है। चपलाई के भन्छ है? थोमामा राखेर काट्नुलाई के भन्छ अथवा काट्नुलाई थोमा भने के त? चपिङ बोर्ड होइन, चपिङ बोर्ड है। त्यसलाई के भन्छ त? पिस बनाउनु सल्ता भन्छ होइन, सल्ता। सल्ता भनेको के हो त? काट्नु है। यो भनेको के हो त? काट्नु, चप गर्नु भन्छ कि, चप गर्नु भन्छ यसलाई चाहिँ। अब यसमा हेर्नु, थादुम्दा भनेको खास थादुम्दा भनेको थादुम्दा भनेको के हो भन्दाखेरि चाहिँ जस्तै मोसरीहरू, कुना काप्चाहरू यताउता मिलाउने, धारहरू मिलाउने, त्यसपछि आकारहरू काटछाट गर्ने हो कि थादुम्दा भनेको। सिधै काट्ने होइन। काट्नु भनेको त छाडु त भइहाल्छ, मानव अरू काठै काट्नु। अब चाहिँ खागो थादुम्दा भने फर्निचरमा थादुम्दा गऱ्यो भने चाहिँ काट्ने होइन कि, त्यसलाई चाहिँ सम्माउने, घोट्ने, चिल्लाउने, टुक्रा गरी निक्लेका छन् भने त्यसलाई सम्माउने, त्यो गर्ने चाहिँ थादुम्दा हो। त्यही भएर यसमा के भयो त? याङफालाई चाहिँ के छ त? छिल्ने काम गरेको छ, केलाउने काम गरेको भए चाहिँ याङफालाई चाहिँ के छ त? यता बाहिर निक्लेका खोस्टा खास्टीहरू यताउतालाई सबै मिलाएर टक्क काट्न रेडी बनाउनु भनेको के हो त? यहाँ चाहिँ थादुम्दा भयो कि। भनेपछि याङफालाई चाहिँ छिल्ने काम गरेको छ अथवा केलाउने काम है। यो थादुम्दा भनेको यहाँ चाहिँ के भयो त? केलाउने भनौँ न, अब केलाउने, छाटकाट गर्ने, छाटकाट है। यो चाहिँ के हो त? याङफा थादुम्दा। त्यो भएर एन्सर चाहिँ साम्बन भयो है। अब साबनमा त हेर्नु के हो त? यो चाहिँ प्याकिङ गरिरहेको छ, भित्र झोलामा हालिरहेको के हुने भयो त? यो थामको इसुम्निदा भन्न पाइन्छ होइन, थाम्दाबाट है, राख्नु थामको इसुम्निदा है। ल ल सल्दा भन्नुभएको छ। अब यसलाई चाहिँ यसो हो, उच्चारण गर्दा सल्ता पनि उच्चारण गरिन्छ। अब भन्न न जस्तै फ्यङ्का, फ्यङ्का लेखेको हुन्छ तर के हुन्छ उच्चारण चाहिँ फ्यङ्का हुन्छ। त्यस्तै यसलाई चाहिँ सल्ता पनि भन्ने गरिन्छ, सल्दा पनि भन्न पाइयो, केही छैन। यसलाई हामीले त्यति बिग इस्यु नगरौँ होइन। ल ल ठिक छ है सबैजनालाई। ल हामी अब चाहिँ नेक्स्टमा जाउँ है त। ल इम्पोर्टेन्ट छ है, यो इक्जाममा आइसकेको क्वेसन हो है यो।
27번. 왼쪽으로 당기면 열리는 문. 왼쪽으로 당기면 열리는 문.
रुद्रपी भट्ट साबन, मोहन सिंह राणा साबन, सरोज मागराती साबन, ल भनौँ भनौँ, सन्जिता साबन, सानुदङ तामाङ साबन, गणेश थापा साबन, जीवन साबन, छिमोई साबन, भुवन आचार्य साबन, ग्यालेक्सी साबन। ल भनौँ भनौँ, कमेन्ट गरौँ त, कमेन्ट गरौँ। अनिता कार्की साबन। ल सबैको सा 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 आइरहेको छ।
अनिता कार्की साबन, पुष्कर के लेख्नुभएको थियो? 11 लेख्नुभएको कि 1 नम्बर लेख्नुभएको जस्तो लाग्छ, 11 है। ग्यालेक्सी A2 साम्बन, मेबी मधुसी मेबी 1 है। ल एकचोटि लिसनिङ फेरि सुनाउँछु है त म एकचोटि है त।
27번. 왼쪽으로 당기면 열리는 문. 왼쪽으로 당기면 열리는 문.
ल 왼쪽으로 당기면 열리는 문 भनेछ है। 왼쪽으로 당기면 열리는 문 अरे है। 왼쪽으로 당기면 इक्जाममा आएको क्वेसन हो है, त्यही भएर मैले तपाईँलाई 열리는 문 है। अन्त 왼쪽으로 당기면 열리는 문 है। ग्यालेक्सी साम्बन भन्नुहुन्छ, साम्बर साम्बन हो 100% भन्नुहुन्छ। अब साम्बन है, अन्धकारकी साम्बन, प्रेम साम्बन, अब फेरि साम्बनको फेरि उहिरो आयो फेरि है। के छ अब अन्धकारकी गोविन्द नेउपाने साम्बन हुनु, सञ्जिता साम्बन, साम्बरी साम्बन। ल हेरौँ है त एकचोटि, विशाल नेपाल साबुन भन्नुभएको छ, ग्यालेक्सी साम्बन भन्नुभएको छ, चेक गरौँ है त एन्सर। अन्त 왼쪽으로 당기면 열리는 문 एन्सर हेरौँ, एन्सर हो साम्बन है। एन्सर के? साम 1 2 3 साम्बन है। ल यसलाई हामी तपाईँहरूलाई म अब यो कहिले पनि नझुकिने गरेर सिकाउँछु है, कहिले पनि नझुकिने गरेर सिकाउँछु, कहिले पनि है। त्यही भएर त्यसलाई चाहिँ एकदम ध्यान दिएर हेर्नु होला। अब यसमा हेर्नु, यसमा हामीले चाहिँ मानव यो चाहिँ ढोका हो है। यो ढोका यहाँ चाहिँ कब्जा लगाएको छ, कब्जा भने थाहा छ नि, यहाँ चाहिँ समात्ने, यहाँ चाहिँ चाबी छ, यत्रो चाबी झुन्डा छ यहाँ है, यहाँ चाबी झुन्डा छ। अब हेर्नु तपाईँहरूले हेर्दाखेरि यो ढोका यसरी हेर्दाखेरि तपाईँले हेर्दा र मैले हेर्दा एउटै देखिन्छ हो नि। यो कब्जा लगाएको भागतिर चाहिँ के पर्यो? राइट हो, हो। यो चाहिँ के हो? लेफ्ट हो। यो राइट हो, यो चाहिँ लेफ्ट हो। तपाईँले हेर्दा पनि त्यही हो, मैले हेर्दा पनि त्यही हो। मैले यसरी हेर्दाखेरि के हो? यो राइट, यो लेफ्ट। अब यसमा हेर्नु, अब यसले हाम्रो लिसनिङमा के भनेछ त भन्दाखेरि चाहिँ वेन्चोगुरो थाङ्गिमेन, थाङ्गिदा भनेको त तान्नु है, थाङ्गिदा भनेको तान्नु, मिल्दा भनेको चाहिँ धकेल्नु। यो चाहिँ तान्नु, तान्नु आफूतिर, यो चाहिँ मिल्दा भनेको धकेल्नु अरूतिर। ल अब हेर्नु, अब यहाँ वेन्चोगुरो थाङ्गिमेन भनेको छैन, वेन्चोक चाहियो नि त होइन, वेन्चोगुरो थाङ्गिदा भनेको छ, वेन्चोक थाङ्गिदा। अब हेर्नु, अब यता हेर्नु, यो हाम्रो लागि के हो? यो हाम्रो लागि लेफ्ट, यो राइट, यो लेफ्ट, यो राइट, यो लेफ्ट, यो राइट, यो लेफ्ट, यो चाहिँ के हो त? राइट है। ल हेर्नु, लेफ्ट राइट सिधा देख्नु भएको छ यो है। धकेल्नु र तान्नुमा ठिक उल्टो छ भन्नु पर्दैन, म तपाईँलाई एकदम सिधा बुझ्ने गरेर सिकाइदिन्छु, त्यो उल्टो सुल्टो सम्झिनै पर्दैन, सिधा झ्याम्मै एन्सर लगाइदिने यो ढ्याक्क है। ल हेर्नु, अब यसमा हेर्नु, अहिले क्वेसन के छ त? वेन्चोगुरो थाङ्गिदा भनेछ। अब यो ढोका हेर्नु, यो राइट हो, यो लेफ्ट हो है। अब यो ढोका चाहिँ यतातिर तान्ने कि यतातिर तान्ने? वेन्चोक तान्ने भने नि त, वेन्चोकमा तान्ने भने चाहिँ, भनेपछि यो ढोका यहाँबाट यो हाम्रो केमा पर्छ? वेन्चोकमा पर्छ। अनि वेन्चोकलाई तान्ने, यो राइटतिर तान्ने भने खुल्छ र ढोका?
यहाँ त कब्जा छ नि त, यहाँ कब्जाले गर्दा यहाँ त यो खोल्न दिन्छ? खोल्न दिँदैन। भनेपछि ढोकाको चाहिँ ओइन चोकलाई तान्ने हो कि, सम्झिनु होला, ढोकाको ओइन चोकलाई तान्यो भने खोल्ने ढोका। अब हेर्नु, यो लेफ्ट हो, यो राइट हो। अब ढोकाको यो लेफ्टतिरकोलाई तान्यो भने खुल्छ? कब्जा छ नि त यहाँ त, यहाँ कब्जा छ, खोल्न मिल्छ? मिल्दैन नि त। के गर्नुपर्छ अनि राइटतिरकोलाई तान्नु पर्यो कि। अनि अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ लेफ्टतिरकोलाई धकाल्न पर्यो, यो चाहिँ राइटतिरकोलाई धकाल्न पर्यो कि, त्यसरी बुझ्नु पर्यो कि है। त्यसरी बुझ्यो भने बल्ल सजिलो छ, कहिले नझुकिने गरेर है। बुझ्नु भने लेफ्ट र राइट सम्झिने पहिला, लेफ्टलाई ताने कि ढोकाको लेफ्ट ताने कि राइट ताने त्यो सम्झिनु कि। मेरो लेफ्ट राइट भन्दा नि सिधा हेर्ने, ढोकाको लेफ्ट छ कि राइट छ त्यसलाई चाहिँ हेरेर चाहिँ एन्सर लगाउनु पर्यो है। त्यो गऱ्यो भने कहिल्यै पनि बिग्रिँदैन है। त्यो उल्टो सुल्टो भनेर सम्झिनु पर्दैन। सिधा ढोकाको राइटतिर ताने छ भने राइटतिर तानेको भन्नु पर्यो, यो चाहिँ राइटतिरको ताने छ ढोकाको, यो चाहिँ के छ लेफ्टतिरको तानेको छ, अब त्यो भएर ओइन चोक थाङ्गिँदा भयो। अब यो ओरुन चोगुल थाङ्गिम्यान एलिन मुन भनेको फेरि राइटपट्टिको भागलाई चाहिँ तान्यो भने चाहिँ खोल्ने ढोका हुन्थ्यो, त्यो भएर एन्सर यो भयो। अब राइटतिरको भागलाई चाहिँ धकाल्यो भने खुल्ने ढोका, र यो चाहिँ लेफ्टतिर धकाल्यो भने खुल्ने ढोका भनेर भन्नु पर्यो है। ल बुझ्नु भयो होला भन्ने आशा छ। के कति बुझ्नु कमेन्ट हेरौँ है त। धकेल्नु तान्नुमा ठिक उल्टो छ भन्नुभएको छ। ल फेबमा इक्जाम छ एनी वान, ल ठिक छ, फेबसम्म त मजाले, फेब होइन 8-10 दिनमा पनि गर्न सकिन्छ है। ल अब हामी अगाडि बढौँ है त। बुझ्नु भयो भने यसको बारेमा कोहीलाई केही कन्फ्युज छ भने भन्नु होला, अझै पनि म भन्न सक्छु। ल अब हामी जाउँ अर्कोमा। ल अब हाम्रो चाहिँ क्वेसन पनि छैन, एन्सर पनि छैन, तर लगाउन चाहिँ पर्छ है, लगाउन चाहिँ पर्छ है त। ल सुरु गरौँ है त। है रेडी है सबैजना?
28에서 33번 다음을 듣고 질문에 알맞은 대답을 고르십시오. 떡국을 끓일 줄 알아요? 1번. 네. 떡국을 끓일 줄 몰라요. 2번. 네. 떡국을 끓일 줄 알아요. 3번. 네. 떡국을 정말 좋아해요. 4번. 아니요. 떡국을 끓일 줄 알아요. 떡국을 끓일 줄 알아요? 1번. 네. 떡국을 끓일 줄 몰라요. 2번. 네. 떡국을 끓일 줄 알아요. 3번. 네. 떡국을 정말 좋아해요. 4번. 아니요. 떡국을 끓일 줄 알아요.
ल यस्तो खालको क्वेसन पनि आइरहेको छ, धेरै आइरहेको छ है। ल सबैजनाले इभन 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 भन्नुभएको छ, इभन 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 सबजनाले है। अल टोटल अहिले कमेन्ट गर्नुहुने सबैले चाहिँ गोविन्द नेउपानेबाट सुरु भएर उत्तम साम्राज्ञी, मोहन, ग्यालेक्सी, रुद्र, पुष्कर, सरोज, अनिता कार्की, श्रीहरि, सञ्जिता, ग्यालेक्सी, ग्यालेक्सी 20, साम्राज्ञी, गणेश थापा, सानो है, भुवन आचार्य है, सबैजनाले यी भन्नुभएको छ। अब एकचोटि चेक गरौँ है त, एकचोटि के रहेछ एन्सर है त। ल अगाडि बढौँ। ल सबैलाई धेरै धेरै बधाई छ है त, सबैजनाले चाहिँ मिलाउनु भयो हो। यसरी नै मिलाएर 40 है, 40 आउट अफ 40मा चाहिँ 40मा 40 हानेर चाहिँ आउनुपर्छ है त। ल यसमा हेर्नु त, तकुकुल कुरिलचुल आयो अरे। तकुक भनेको त, तकुक भनेको चाहिँ एउटा खानाको नाम भएन होइन। तकमा चाहिँ तक खुकमा चाहिँ तक हालेर बनाएको चाहिँ सुपलाई के भन्छ त, तकुक भन्छ होइन। तकुकुल कुरिलचुल आएर तकुक चाहिँ बनाउने कुरा थाहा छ है, बनाउने कुरा थाहा छ, बनाउने विधिको बारेमा थाहा छ भनेर सोध्छ। अनि इल्बमा के भन्छ त, सुनौ है त एकचोटि।
떡국을 끓일 줄 알아요? 1번. 네. 떡국을 끓일 줄 몰라요.
तकुकुल कुरिलचुल आरायो भन्छ, ने तकुकुल कुरिलचुल मल्लायो भनेछ। हजुर, अब उसले थाहा छ भनेर सोधेछ, अनि हजुर भन्छ, थाहा छ भन्छ, फेरि पछाडि चाहिँ थाहा छैन भन्छ, त्यो एन्सर मिलेन। के भन्नु सुनौ।
2번. 네. 떡국을 끓일 줄 알아요.
ने तकुकुल कुरिलचुल आरायो, हजुर तकुक चाहिँ पकाउने विधि चाहिँ थाहा छ अथवा उमाल्ने विधि चाहिँ थाहा छ भन्छ, त्यही भएर एन्सर इभन भयो।
3번. 네, 떡국을 정말 좋아해요.
हजुर, तक्कुक चाहिँ साँच्चै मन पराउँछु भन्छ है। अब साँच्चै मन पराउँछ या पराउँदैन तँलाई सोधेको छैन होइन। यहाँ के सोधेको छ त भन्दाखेरि चाहिँ गर्ने तरिका थाहा छ या पकाउन आउँछ भनेर सोधिरहेको छ, उसले चाहिँ एकदम मिठो लाग्छ भने है, त्यो बाटो हुनु भएन त्यसरी है। त्यही भएर यो 3 नम्बरको मिलेन, 3ले धेरै बोल्यो कि। अब 4 हेरौँ।
4번. 아니요. 떡국을 끓일 줄 알아요.
आनियो अरे, फेरि पछाडि गएर चाहिँ फेरि आरायो अरे, कुनै आरायो भने त्यो पनि मिलेन है। इभनको मिलिसकेपछि अरू त मिल्ने कुरै भएन, अरू मिल्न लाग्यो भने त फेरि त्यसलाई काटसाट गरेर भयो भने मिलाउनु हुँदैन कि यसलाई सच्याउनु पऱ्यो, होइन भने अरू त मिल्नै भएन। फेरि यो पनि मिल्ने अर्को पनि मिल्ने लाग्यो भने बुझ्नुहोस् तपाईँ कन्फ्युज हुनुभयो है। त्यहाँ आउने एन्सर के हुन्छ, एउटा मात्रै मिल्ने हुन्छ। त्यही भएर चाहिँ एउटा मिल्यो भने सम्झिनु ढुक्क मिल्यो, दुईवटा मिल्न थाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ कन्फ्युज हुनुभयो है। ल अब हामी चाहिँ नेक्स्टमा जाउँ है त। ल सुनौ है।
29번. 페인트가 얼마나 있어요? 1번. 지금 바르고 있어요. 2번.
4통 발랐어요.
3번. 창고에 있어요. 4번. 4통 있어요. 페인트가 얼마나 있어요? 1번. 지금 바르고 있어요. 2번.
4통 발랐어요.
3번. 창고에 있어요. 4번. 4통 있어요.
ल एन्सर लगाउँदै गर्नु ल। साबुन भन्नुभएको छ सबैजनाले, साबुन भन्नुभएको छ, सा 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 सा। ल एकचोटि हेरौँ है त के रहेछ। ओ ल बधाई छ सबैजनालाई। फेरि पनि 40मा 40 ल्याउने लक्षण है यो भनेको। यो भनेको के हो त, 40मा 40 ल्याउने लक्षण हो है। एन्सर 4 सर नमस्ते भन्नुभएको छ गणेश थापाले है, तपाईँलाई पनि धेरै धेरै नमस्कार है त। ल यसमा हेरौँ त।
29번. 페인트가 얼마나 있어요?
페인트가 얼마나 있어요 भन्छ। पेन्ट चाहिँ कति छ भनेर सोधिरहेको छ। पेन्ट चाहिँ कति छ भन्छ। पेन्ट भनेको थाहा छैन, रङ लगाउने कलर के, कलर कति छ भनेर सोधेको छ।
1번. 지금 바르고 있어요.
지금 바르고 있어요 अरे, अहिले दलिरहेको छु अथवा अहिले लगाइरहेको छु है, फारुदाबाट आएको है, अहिले चाहिँ लगाइरहेको छु अरे। कति भाँडो छ भन्छ, अहिले लगाइरहेको छु भन्न त्यो सान्दर्भिक भएन है त।
2번.
4통 발랐어요.
नेथोङ फाल्लासयो अरे, फारुदाबाट फाल्लासयो, नेथोङ फाल्लासयो, 4 भाँडो लगाए अरे, 4 भाँडो रङ दलिसके भन्न खोजेको कि है। अब विद्यार्थीहरू कोही कोही झुकिनुहुन्छ, नेथोङ फाल्लासयो भने चाहिँ नेथोङ भने चाहिँ ऊ चारवटा भाँडो है, है कति छ भन्दा चारवटा भाँडो भने एन्सर लगाउनु पनि सक्नुहुन्छ, तर कोही झुकिनु भएन है त। हो यसरी चाहिँ झुकिन भएन।
अब यही झुकिनुहुन्छ भनेर बनाएको, अब तपाईँहरूले आइडिया पाइसक्नु, अब चाहिँ फाइनल इक्जाममा जाँदाखेरि पनि झुकिनुहुन्न तपाईँहरू है। ल, धेरै धेरै धन्यवाद भन्नुभएको छ है। एन्सर 4 उत्तम खड्का हाम्रो ह्यान्डसम सर हुनुहुन्छ, thank you है। ओहो ल, अब नाक झन् ठुलो हुने भयो मेरो है त। ल अब हेरौँ सामनमा हेरौँ।
3번. 창고에 있어요.
छाङ्गोए सयो अरे। अब कसले सोधेर छाङ्गोमा छ, गोदाममा छ छैन सोधेर, कति भाँडो छ भनेर सोधेको छ, गोदाममा छ कि घरमा छ कि कोठामा छ कि कहाँ छ हामीले सोधेको छैन। त्यही भएर यो पनि क्वेसनसँग सान्दर्भिक भएन अथवा मिलेन। अब तिनवटा नमिलेपछि त 4 त मिलाउनै पर्छ जसरी पनि, अक्षर काटेर हुन्छ कि के गरेर हुन्छ मिलाउनु पर्यो। 4 नम्बर एन्सर हुने भयो। अब सुनौ के भन्छ 4 नम्बरमा।
4번. 네 통 있어요.
नेथोङ इसयो, 4 भाँडो छ, 4 भाँडो छ है। रङहरूको ग्यालिनहरू गन्दाखेरि केमा थोङमा गनिन्छ, सुबाक गन्ध थोङमा गनिन्छ है। हो यो चाहिँ के छ त नेथोङ, 4 भाँडो छ भनेर भन्छ। त्यो एन्सर के हुने भयो त हाम्रो साबुन भयो त। ल नेक्स्ट गरौँ। ल यस्तो चाहिँ क्वेसन एन्सर नै नभएको चाहिँ हाम्रो यो चाहिँ ब्लाइन्ड चाहिँ धेरै आएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई यो क्वेसन राखेको छु, सुनौ है त। सामन अब सामसिक वनमा
페인트가 얼마나 있어요? 1번. 직 30번. 아궁 씨 좋아하는 가수가 있어요? 1번. 저는 좋아하는 배우가 있어요. 2번. 저는 K-팝을 자주 들어요. 3번. 저는 K-팝 아이돌을 좋아해요. 4번. 이 가수의 노래가 정말 좋아요. 아궁 씨 좋아하는 가수가 있어요? 1번. 저는 좋아하는 배우가 있어요. 2번. 저는 K-팝을 자주 들어요. 3번. 저는 K-팝 아이돌을 좋아해요. 4번. 이 가수의 노래가 정말 좋아요.
ल एन्सर लगाउँ त। गोविन्द नेपाली साम्बन भन्नुभएको छ, ढुक्क 39 भन्नुभएको छ, ल बधाई छ। उत्तम खड्का साम्बन भन्नुहुन्छ, सन्जिता साम्बन, ग्यालेक्सी साम्बन, गणेश थापा साबन, मोहन सिंह राणा साबन, भुवन आचार्य साबन, आइफोन माधुसी साम्बन है। ल गरौँ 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 कमेन्ट गरौँ। सञ्जय तामाङ साबन भन्नुभएको छ। विशाल नेपाल सर एकचोटि सुनाउनु न भन्नुभएको छ। ल फेरि एकचोटि सुनौ है त, एकचोटि होइन दुईचोटि सुनाउँछु म तपाईँहरूलाई, तर लगाउनु पर्यो एन्सर चाहिँ है।
30번. 아궁 씨 좋아하는 가수가 있어요? 1번. 저는 좋아하는 배우가 있어요. 2번. 저는 K-팝을 자주 들어요. 3번. 저는 K-팝 아이돌을 좋아해요. 4번. 이 가수의 노래가 정말 좋아요.
ल ल सामग्रीले सामान भन्छ, पुष्कर सापकोटा साबन भन्नुभएको छ है। ल ल ल है त। ल अब यसको एन्सर हेरौँ त के रहेछ। कसले 40 कसले 39 है। यो बिग्रियो भने 39, यो मिल्यो भने 40 है त। छ अझै कमेन्ट गर्न छ भने भन्नुहोस्, गर्नुहोस्। यही हो तपाईँको रिजल्ट है, आज भनिदिन्छु म। यो बिग्रियो भने 39, यो मिल्यो भने 40। ल है ल है ल अब कसको मिल्छ कसको 40 हो, ढुक्क 40 हो सर भन्नुभएको छ। ल हेरौँ है त, 40 कि 39 है त। ल अब हेरौँ। ओ 정답은 3번입니다 है। ल ढुक्क 40 कि 39, अब आफै रिजल्ट हेर्नुहोस् है के कति भएको छ। अब यसमा हेरौँ, सुनौ है त।
아궁 씨 좋아하는 가수가 있어요?
아궁씨 좋아하는 होइन 가수가 있어요 अरे भनेको चाहिँ आगुजीले चाहिँ मन पराउने चाहिँ गायक, खासु भनेको के त गायक हुनुहुन्छ भनेर सोध्नु भएको छ। आगुलाई कसैले सोधेको छ तपाईँलाई मनपर्ने चाहिँ गायक हुनुहुन्छ भनेर सोधिरहेको छ। अनि एन्सर सुनौ।
1번. 저는 좋아하는 배우가 있어요.
म चाहिँ मलाई के त छोआनु भनेको मनपर्ने चाहिँ फेउ भनेको कलाकार, कलाकार छन् अरे, मलाई मनपर्ने कलाकार छन् अथवा नायक पनि भन्नु मिल्छ होइन, अथवा हिरो हिरोइन होइन, फेउ भनेको कलाकार। यहाँ चाहिँ कलाकार सोधेको छैन कि के सोधेको छ त, गायक सोधेको छ है। गायक पनि कलाकार त कलाकारै हो, तर यो चाहिँ फेउ भनेको नायक नायिकाहरू चाहिँ धेरैमा प्रयोग गरिन्छ है। अब खासु नै छ भने त अब खासु भने तोकेर भनिदिएको छ भने त खासु भनेर फेउमा त फरक छ नि त होइन।
2번. 저는 K-팝을 자주 들어요.
म चाहिँ के पप भनेको कोरियन पप चाहिँ छाजु प्राय सुन्छु अरे।
3번. 저는 K-팝 아이돌을 좋아해요.
저는 K-pop 아이돌을 좋아해요 अरे। मलाई चाहिँ के पपको आइडलहरू, के पपको आइडल भनेको के पप गाउने मानिसहरू त हो नि। के पप भनेको के कोरियन गीत, कोरियन पप, कोरियन पपका आइडलहरू चाहिँ मनपर्छ अरे। कोरियन पपको आइडल भनेको के त, जस्तै नेपाल आइडल, इन्डियन आइडल भनेर हामी भन्छ, त्यही आइडल भनेको त आइडल भनेको भनेपछि नेपाल आइडलमा हाम्रो इन्डियन आइडलमा प्रशान्त तामाङ भने प्रशान्त हुनुहुन्थ्यो भने त्यसै गरेर चाहिँ नेपाल आइडलमा धेरै छ। अब उनीहरू चाहिँ के त गायक हो नि त, आइडल भनेको त के पपको आइडल भनेको के हो त, के पपको गायक भयो कि, त्यही भएर एन्सर के भयो त साम्बन भयो। साबनमा हेरौँ।
4번. 이 가수의 노래가 정말 좋아요.
यी खासुगा नोरे छङमल छोआयो अरे, यो गायकको गीत साँच्चै मनपर्छ अरे, तर गीत चाहिँ मनपर्छ भने के यो गायक चाहिँ मनपर्छ भने कहिले कहिले के हुन्छ, मन नपर्ने गायकले पनि गीत मनपर्छ, कहिले मनपर्ने गायकको पनि गीत मन नपर्न सक्छ नि। त्यही तर धेरै विद्यार्थी झुकिनुहुन्छ साबनमा। मैले पहिले पनि पढाउँदाखेरि मैले भनिसकेको थिएँ, के छ त भन्दाखेरि चाहिँ जस्तै यो गायकको गीत चाहिँ मनपर्छ अरे, यो गायकको गीत चाहिँ के छ त साबुन के भन्दैछ,
이 가수의 노래가 정말 좋아요.
यो गायकको चाहिँ गीत चाहिँ साँच्चै मनपर्छ अरे भनेपछि उसले चाहिँ गायकलाई फोकस गरेन कि केलाई गरे त, गीतलाई चाहिँ गरे। गीत चाहिँ मनपर्ने हो, गायक चाहिँ मनपर्छ या पर्दैन, मन पर्न पनि सक्छ नपर्न पनि सक्छ। त्यही भएर चाहिँ यो चाहिँ त्यति चाहिँ सान्दर्भिक भएन र त्यही भएर एन्सर के भयो त, के पपको चाहिँ गायक मनपर्छ भन्ने त्यो एन्सर साम्बन भयो। यो मिलेपछि त अरू त मिल्नै भएन नि यार है, मिल्नै भएन है, मिल्नै भएन है त। ल अब हामी के छ कम्बिनेसन के भन्नुभएको छ, सर 40सम्म भ्याउनुपर्छ है सर आज भन्नुभएको छ, 3 र 4 कन्फ्युज थियो सर, 39 आयो भन्नुभएको छ। हेरौँ कति भ्याइन्छ, अब त्यो अनुसारै गरौँ है, 10 बजीसम्म गरौँ है, टेन्सन नलिनु न, म तपाईँहरूलाई पार लगाएर छोड्छु कि तपाईँहरू मिहिनेत हुनु है। यो अलिक 2-4 दिन हो, त्यसपछि हाम्रो सिस्टममा अपडेट भइसकेपछि तपाईँहरूले क्वेसन छोड्ने, तपाईँहरूले गर्ने, अनि मैले चाहिँ एकै दिन 40वटै भ्याउने हो है। त्यही भएर चाहिँ अहिलेलाई चाहिँ पिर नगर्नुहोस् है, एक दुई दिनलाई चाहिँ। ल ल अब हाम्रो चाहिँ 31। अब म पढाउने नि एकदम स्लो पढाउने सर हो है, पढाउनेमा चाहिँ होइन, म विद्यार्थी जबसम्म बुझ्दैन तबसम्म छोड्ने नै होइन, बरु एउटा पान्ना पल्टाउने तर बुझाएर मात्रै अगाडि जाने, मेरो विचारमा त्यसो लाग्छ कि है। अब कतिलाई फेरि जानिसकेको मान्छेलाई फेरि कति ढिलो पढाए जस्तो हुन्छ, तर मैले पढाउँदाखेरि चाहिँ जो लोवर लेभलमा छ त्यो मान्छेलाई चाहिँ बेस मानेर पढाउने हो कि, पढाउने बेला जान्नेलाई बेस मान्यो भने त अनि सुई सुई एक दिनमै एउटा पाठ भ्याइन्छ है। अब हाम्रो त यहाँ त खास इक्जाम ओरिएन्टेड क्लास भएको र छिटो छिटो पढाइ भएको, जस्तै हाम्रो कक्षाहरूमा चाहिँ फिजिकल कक्षाहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ विद्यार्थी फेस टु फेस फेस भइरहन्छ, सोध्ने अलिक गरिन्छ र लो लेभल कुन चाहिँ कमजोर विद्यार्थी छ त्यो कमजोर विद्यार्थीलाई चाहिँ आधार मानेर पढ्यो भने सबैलाई राम्रो हुन्छ है, त्यसरी पढ्नुपर्छ। पढ्ने अब यहाँ चाहिँ अब त्यो कुरा चाहिँ अलिक सम्भव छैन, किनभने अब इक्जाम आइसकेको छ नि त होइन, त्यही भएर चाहिँ त्यसरी भन्दा नि अब क्वेसन त बुझ्नै पर्छ, फेरि पाठहरू त फेरि रिपिट गरेर हेरौँला गरौँला भनिन्छ, यसमा त रुल्सहरू हुन्छ, यसलाई चाहिँ हामीले बुझ्नै पर्छ है त। ल सुनौ है त।
31번. 누가 보험금을 청구했어요? 1번. 퇴근 후에 했어요. 2번. 칼로 씨가 있어요. 3번. 인터넷으로 했어요. 4번. 칼로 씨가 했어요. 보험금을 청구했어요? 1번. 퇴근 후에 했어요. 2번. 칼로 씨가 있어요. 3번. 인터넷으로 했어요. 4번. 칼로 씨가 했어요.
माधुसीले भन्नुभएको छ, मधुसीले ग्रामर नै पढेको छैन, के होला र 5 दिनमा भन्नुभएको छ, केही छैन। अब आफूले पढे पढेको सजिलो आयो भने त मिलेर आएको पनि उदाहरण छन् है। अब हेरौँ कतिको तपाईँहरूलाई चाहिँ एकचोटि फेरि सुन्नु भन्नुभएको छ डिसेम्बर 5 मा। ल है, अब लकले साथ दिनु पर्यो, आफूले मेहनत गर्नु पर्यो है। 39 38 39 भनेको चाहिँ मेहनत हो, 40 भनेको लक पनि हो कि। 40 मिलाउन मेहनत मात्रै गरेर पुग्दैन, त्यसलाई चाहिँ लकले पनि साथ दिनुपर्छ। एकचोटि सुनौँ है त।
31번. 누가 보험금을 청구했어요? 1번. 퇴근 후에 했어요. 2번. 칼로 씨가 있어요. 3번. 인터넷으로 했어요. 4번. 칼로 씨가 했어요. 보험금을 청구했어요? 1번. 퇴근 후에 했어요. 2번. 칼로 씨가 있어요. 3번. 인터넷으로 했어요. 4번. 칼로 씨가 했어요.
누가 보험금 신청했어요 भनेको छैन, 청구했어요 भनेको छ। कसले चाहिँ 보험금लाई चाहिँ के छ त निवेदन दिनुभयो। 청구하다 भनेको माग दाबी गर्नु है, माग दाबी गर्नुभयो भनेको छ। 1번मा सुनौ, एन्सर हेर्नु पहिला अनि त्यसो है। एन्सर रहेछ साबुन है। खाल्लो सिगा यसै कसले गर्यो भन्दा खाल्लो सिगा यसै भन्नु पर्यो, खाल्लोजीले गर्नुभयो भन्नु पर्यो है। अब यसमा हेर्नु सुनौ है त, अब 2 पनि भन्नुभएको छ कतिजनाले।
보험금을 청구했어요? 1번. 퇴근 후에 했어요.
यसमा नुगा चाहिँ छुटेको रहेछ है, कसले गर्यो भनेको छ है। यसमा नुगा छुटेको रहेछ है, यो लिसनिङमा नुगा छुट्यो, नुगा छुटेपछि बिग्रिहाल्ने भयो नि त कुराकानी होइन। यसै भन्दा कसले गर्यो भनेर सोध्नु पऱ्यो क्वेसन है। ल त्यसले त्यो चाहिँ नुगा नभएको बिगार्नु भएको छ भने यसो के होइन भने चाहिँ बिगार्नु भएन है। ल
2번. 칼로 씨가 있어요.
खाल्लो सिगा इसयो भनेछ है, दुईजना खाल्लो सिगा इसयो अरे, नुगा यसै भनेछ, खाल्लो सिगा इसयो भन्नु पाइन्छ? खाल्लोजी हुनुहुन्छ भन्नु पाइन्छ? पाइन्न है। 2 र 4 एउटै सुन्छु त मैले त हो होइन त। सुन्नु है त, फेरि चाहिँ सुन्नु, 2 नम्बर फेरि सुन्नु एकचोटि।
1번. 퇴근 후에 했어요. 2번. 칼로 씨가 있어요.
खाल्लो सिगा इसयो।
3번. 인터넷으로 했어요. 4번. 칼로 씨가 했어요.
खाल्लो सिगा यसयो। ल भने कसले गर्यो त भन्दा खाल्लोजीले गर्यो भन्नु पर्यो है त। कसले गर्यो त? खाल्लोजीले गर्यो भन्नु पर्यो। ल ठिक छ। ल अब हामी जाउँ नेक्स्टमा। ल
32번. 비계 설치 작업은 언제 시작해요? 1번. 칼로 씨하고 할 거예요. 2번. 어제 오전부터 할 거예요. 3번. 오늘 4시간 정도 할 거예요. 4번. 지금부터 할 거예요. 33번. 32번. 비계 설치 작업은 언제 시작해요? 1번. 칼로 씨하고 할 거예요. 2번. 어제 오전부터 할 거예요. 3번. 오늘 4시간 정도 할 거예요. 4번. 지금부터 할 거예요.
ल एन्सर लगाउँ त ल। मोहन सिंह राणा इभन हुनुहुन्छ, गोविन्द नेपाली साबुन हुनुहुन्छ, सञ्जय तामाङ इभन हुनुहुन्छ, चिमोई इभन हुनुहुन्छ, साम्राज्ञी अधिकारी साबुन हुनुहुन्छ, मोहन सिंह राणा साबुन हुनुहुन्छ, उत्तम खड्का साबुन हुनुहुन्छ, ग्यालेक्सी A20 साबुन हुनुहुन्छ, आइफोन मजुसी इभन भन्नुभएको छ, गोविन्द नेपाली 4 हो के यार भन्नुभएको छ है। फेरि सुनौँ न सर भन्नुभएको छ विशाल नेपालले। श्री हरिले चाहिँ कति भन्दा श्री हरिले साबुन भन्नुभएको छ है, श्री हरि साबुन भन्नुभएको छ। एकचोटि सुन्नु है त फेरि ल।
32번. 비계 설치 작업은 언제 시작해요? 1번. 칼로 씨하고 할 거예요.
2번. 어제 오전부터 할 거예요. 3번. 오늘 4시간 정도 할 거예요. 4번. 지금부터 할 거예요.
ल, एन्सर चेक गरौँ है त। लगाउनु भयो एन्सर साबन, पुष्कर सापकोटा साबन भन्नुहुन्छ। ल हेरौँ। ल, 정답은 के रहेछ त? साबन है। नम्बर के रहेछ? 4 नम्बर रहेछ। यसमा सुनौ एकछिन, म भनिदिन्छु तपाईँलाई, एक्सप्लेन गरिदिन्छु यसमा।
32번. 비계 설치 작업은 언제 시작해요? 1.
비계 설치 작업은 언제 시작해요? 비계 भनेको खट, खटको जडान गर्ने काम चाहिँ कहिले सुरु गर्ने भनेछ। 언제 시작해 भनेर सोधिरहेको छ। 비계 भनेको के त? खट, खटको जडान कार्य चाहिँ कहिले सुरु गर्ने भनेछ होइन, कतिखेर होइन। यसमा
1번. 칼로 씨하고 할 거예요.
खाल्लो सी आगो हाल्कायो अरे, खाल्लोजीसँग गर्नेछु अरे है। कहिले गर्ने भन्छ, खाल्लोजीसँग गर्ने भन्न पाइयो त? पाइएन नि त। कोसँग गर्ने हो भन्न पाइन्थ्यो नि। नुगा आगो हल्कायो भनेको के हुन्थ्यो फेरि? एन्सर 1 नम्बर पनि हुन्थ्यो है। अब यसमा के भन्दा खाल्लो सी आगो हल्कायो भने त्यो भएर यो मिलेन। इभन सुनौ।
2번. 어제 오전부터 할 거예요.
어제 오전부터 할 거예요. 어제 भनेको छ, 할 거예요. यो त मिल्दै मिल्दैन, टेन्स बिगारेर राखिदिएको मैले यो। तपाईँले 어제 오전부터 할 거예요, 어제 오전부터 할 거예요 हुन्छ र कहिले? 내일 오전부터 할 거예요 भएको फेरि एन्सर त्यो पनि हुन्थ्यो, तर यहाँ अझै छ नि त, अझै भएको भएर चाहिँ यो एन्सर पनि मिलेन है त। त्यसपछि
3번. 오늘 4시간 정도 할 거예요.
오늘 4시간 정도 할 거예요 अरे, आज चाहिँ 4 घन्टा जति गर्नेछु अरे है। है, 4 घन्टा जति गर्नेछु भन्ने पनि मिलेन।
4번. 지금부터 할 거예요.
지금부터 할 거예요, अहिलेदेखि गर्नेछु, अहिलेदेखि गर्नेछु भन्ने भयो। त्यो भएर एन्सर के हुने भयो त? 4번 कसैको बिग्रियो झुक्कियो भने कोही नआछौँ है, सबै रेस्पेक्ट गर्नुपर्छ भन्नुभएको छ। ल, यसो कमेन्ट देखिन छ फेरि। ल, अब हामी नेक्स्टमा जाउँ है त। ल ल, सुनौ है त।
33번. 커피가 많이 있어요? 1번. 아니요, 커피가 많지 않아요. 2번. 아니요, 커피가 너무 많아요. 3번. 아니요, 커피가 별로 뜨겁지 않아요. 4번. 네, 커피가 많이 없어요. 커피가 많이 있어요? 1번. 아니요, 커피가 많지 않아요. 2번. 아니요, 커피가 너무 많아요. 3번. 아니요, 커피가 별로 뜨겁지 않아요. 4번. 네, 커피가 많이 없어요.
ल, लगाउँ त एन्सर। ल, पुष्कर सापकोटा, मोहन सिंह राणा 11 भन्नुभएको छ, आइफोन ए भन्नुभएको छ, गणेश थापा 11 11 11 11 इल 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 है। ल, सबैको एकदम लिसनिङ पावर चाहिँ अब राम्रो हुँदै गयो जस्तो लागिरहेछ है मलाई है। घरिघरि फेरि चाहिँ लिसनिङ पावर चाहिँ कम छ कि जस्तो लाग्छ। अहिले हेर्दाखेरि चाहिँ फेरि अब मिलेको रहेछ भने, फेरि मिलेको छैन भने त म भन्दिनँ नि, फेरि मिलेको रहेछ भने चाहिँ सबैको एउटै भएको कारणले गर्दाखेरि चाहिँ है लिसनिङ पावर बढ्यो कि जस्तो लागिरहेछ। हेरौँ कस्तो भइरहेछ है। भुवन आचार्य 11 भन्नुभएको छ। तरिका थाहा पाउनु पऱ्यो कि मेन कुरा तरिका थाहा पाउने, आइडिया लिने हो। क्वेसन त कहाँ यही क्वेसन आउँछ भन्ने छ त, थोरै भयो नि। यसको ठाउँमा रामको ठाउँमा हरि राखिदियो भने पनि त थाहा पाउनु पऱ्यो नि त। राम आयो मात्रै जान्ने भन्ने हुँदैन नि त है। रामको ठाउँमा हरि आउँदा पनि म गर्न सक्छु भन्ने तरिकाले जानु पऱ्यो कि। त्यति चाहिँ हामीले आइडिया चाहिँ लिएर जाने हो, आइडिया बटुल्ने हो, अरू भनेको त पढ्ने आफै हो है। ल, यसमा हेरौँ त, एन्सर चेक गरौँ पहिला। ल, 11 रहेछ एन्सर चाहिँ है। ल, यसको एकचोटि प्ले गरेर नि हेरौँ नि एकचोटि।
33번. 커피가 많이 있어요?
커피가 많이 있어요 भन्छ। कफी धेरै छ भनेर सोधिरहेको छ होइन, कफी धेरै छ भनेर सोधिरहेको छ।
1번. 아니요, 커피가 많지 않아요.
아니요, 커피가 많지 않아요 अरे है। मान्छे आनायो है, मान्थाबाट मान ह अनि पछाडि जी आन्था लगाएको अनि त्यो छि आन्था भएको मान्छे आन्था भयो। मान्छे आनायो भने चाहिँ अह कफी धेरै छैन।
अगाडि आनियो आयो, पछाडि पनि नेगेटिभ आयो है। त्यो भएर कफीका मान्छे आनायो है, अगाडि आनियो पछाडि पनि छ, धेरै छैन भनेपछि के हुने भयो त एन्सर? 1 हुने भयो। इभन हेरौँ।
2번. 아니요. 커피가 너무 많아요.
आनियो कफीका नमु मानायो अरे। अब त्यहाँ ने कफीका नमु मानायो भनेका फेरि मिल्न सक्थ्यो एन्सर है। त्यहाँ चाहिँ फेरि आनियो भनेको भएर फेरि त्यो पनि मिलेन, अगाडि पछाडि कम्बिनेसन हुनु पऱ्यो नि त होइन।
3번. 아니요. 커피가 별로 뜨겁지 않아요. 4번.
कसले सोधेर तातो छ कि चिसो छ भनेर सोधेन नि त, धेरै छ भने छ कि छैन सोधिरहेको छ, खासै तातो छैन अरे, त्यो पनि भन्न सान्दर्भिक भएन है त।
네, 커피가 많이 없어요.
कफी चाहिँ धेरै छैन अरे, ने भनेछ कफी धेरै छैन अरे। ल सञ्जय तामाङ 40मा 40 हान्नुभएको छ। सबै मिल्यो भने जाने जस्तो हुन्छ, यहाँ त सकेसम्म बिग्रेको राम्रो हो, किन बिग्रियो भने सुधार्ने मौका हुन्छ। हो त्यही भएर त अनि बिग्रियो, यहाँ बिग्रेको छैन, यहाँ बिग्रेको कुरा चाहिँ उहाँ गएर बिगार्न भएन कि, यहाँ सबै मिल्यो उहाँ गएर ठ्याक्कै बिग्रिन सकिहाल्यो त है। ल आजको लास्ट क्वेसन पनि यही रहेछ है, 33वटा मात्रै अपलोड भएको रहेछ यसमा है। ल आजलाई अब समयले पनि मेलो काटेको छ होइन। अब तपाईँहरू पढ्ने आइडिया लिने भन्ने कुरा चाहिँ हामी दिइहाल्छौँ, आइडिया चाहिँ हामी दिइहाल्छौँ होइन। तपाईँहरूले चाहिँ यसलाई चाहिँ सधैँ एकदम लागि परेर 3 लाख कमाउनलाई 3 रुपियाँको मिहिनेत गरेर पुग्दैन भन्ने कुरा चाहिँ मनमा लिनु होला है। छिमेकीले घर ठडाएको मात्रै हेरेर हुँदैन, त्यो घर कसरी ठडेको छ भन्ने कुरा पनि बुझ्नु पर्यो है। घरमा अब काठमाडौँ बसेर पढ्ने अथवा बजारमा बसेर पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आमाले मेरो छोरो चाहिँ कोरियन लाउरे हुँदैछ अब एक वर्षपछि, मलाई 10 रुपियाँ नपताउने, मलाई 100 रुपियाँ नपताउनेहरू हेर, तिमीहरूको लागि म एक वर्षपछि मेरो छोराले पैसा कमाएर तिमीलाई 1 लाख रुपियाँ पताउने म बन्छु भनेर भनेर गफ लगाउन सुरु गरिसक्नु भयो। तपाईँहरू चाहिँ फेरि अनि यस्तै यताउता डुल्दै हिँडेर हुँदैन है। त्यही अनुसार बाबाआमाको सपना पुरा गर्ने गरेर चाहिँ लागि पर्नु होला। यति भन्दै आज म यस अनलाइन कक्षाबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई, 안녕히 주무세요। Bye bye.
Okay, एकछिन होल्ड गर्नु है, लाइभबाट नै जानुहोस् सबैजना। हिजो एक्जाम कतिजनाले दिनुभयो कमेन्ट गर्नुहोस् त। ल कमेन्ट गर्नुहोस् त, कतिजनाले एक्जाम दिनुभयो? माइक खोलिदिनु।